एआई न्युज रिडर ठ्याक्कै कसरी बनाउने हो देखाउँछ है त। ट्रेडिसनल मिडियामा चाहिँ न्युज रिडरहरूलाई यसले कम्प्लिटली रिप्लेस गर्न सक्छ। रेडियो स्टेसनहरूमा पनि अडियो मात्रै चाहिने भएको भएर न्युज रिडरहरू कम्प्लिटली रिप्लेस गर्न सक्छ। अनि अर्को चाहिँ यो अनलाइन मिडियामा पनि टेकपाना जस्तो प्लेटफर्ममा जुन एकजनाले न्युजहरू अपडेट गरिराख्नुहुन्छ फ्रिक्वेन्टली होइन, त्यो चाहिँ कम्प्लिटली अटोमेट गर्न मिल्छ होइन। यसको एउटा प्रपर अटोमेटेड वर्क फ्लोमा चाहिँ मल्टिपल पार्ट्स हुन्छ होइन। त्यो पार्ट्सहरूमध्ये एउटा चाहिँ भिडियो जेनेरेसन पार्ट हो, त्यो चाहिँ देखाउँछ है त। अब यसको इक्जाम्पलहरू त मैले पहिल्यै पनि दिइसकेको थिएँ होइन। जस्तै मैले फर्स्टचोटि ट्राई गर्दाखेरिको मोडलहरू हो यो होइन।
विश्वमा नेपालको औसत आइक्यू 78 मात्र रहेको तथ्याङ्क सार्वजनिक भएको छ, जुन विश्व औसतभन्दा कम हो। यसले शैक्षिक र आर्थिक विकासमा चुनौती सङ्केत गर्दछ।
अनि यो चाहिँ अब मैले युज गरेको चाहिँ हेजेन भन्ने वेबसाइट हो होइन, भिडियो मोडलको लागि हो। मैले स्टार्टिङमा ट्राई गर्दाखेरि चाहिँ कम्प्लिटली यसमै मात्रै गरेको भएर चाहिँ यो नेचुरल नसुनिएको हो होइन। एआई मोडलले नै अनलाइनमा के के अपडेटहरू आइरहेछ कुनै सर्टेन टपिक बारेमा, टपिक ग्र्याब गर्छ, त्यसलाई समराइज गर्छ या त्यसलाई एउटा भिडियोको स्क्रिप्टमा कन्भर्ट गर्छ। त्यो कन्भर्ट गरेको स्क्रिप्टलाई चाहिँ अडियोमा कन्भर्ट गर्छ अर्को मोडलले, त्यो अडियोलाई चाहिँ फेरि भिडियो मोडलमा कन्भर्ट गर्छ अर्को मोडलले, अनि त्यो भिडियो मोडल चाहिँ विभिन्न प्लेटफर्महरूमा अटोमेटिकली पब्लिस गर्न मिल्छ। अनि यो चाहिँ होल प्रोसेस अटोमेट गर्न मिल्छ है। यही वर्क फ्लो युज गर्ने हो भने चाहिँ भिडियो मोडललाई युज नगर्दा पनि एउटा radio station, full radio station अहिलेकै टेक्नोलोजीले, आज 2024 मार्च 24 सम्मको टेक्नोलोजीले चाहिँ एउटा रेडियो स्टेसन चलाउन मिल्छ कुनै एउटा आरजे बिना, न्युज रिडर बिना। धेरैमा 5जना भयो भने चाहिँ एउटा रेडियो स्टेसन चलाउन मिल्छ। अनि यो फेरि विश्वासै नलाग्ला, तर अहिलेको रियालिटी भनेको चाहिँ कुनै बेलामा हजारौँजना मान्छेहरू मिलेर ठुलो वेबसाइट या सफ्टवेयरमा काम गर्थ्यो भने अहिले चाहिँ 30-40 जना इम्प्लोइ भएको कम्पनीहरूले मिलियनौँ डलर जेनेरेट गरिरहेको कम्पनीहरू अमेरिकामा थुप्रो छ, अब अरू अरू देशहरूमा पनि छ, जुन इफिसियन्ट भएको कारण चाहिँ फेरि एआई नै हो। अनि त्यस्तै मैले यो देखाइराख्दाखेरि टेक्नोलोजी चाहिँ आजको दिनसम्म योभन्दा 2 कदम अगाडि पुगिसक्यो होइन। लेटेस्ट कुराहरू एक्सपेरिमेन्ट गर्दैछु, त्यो कारणले गर्दाखेरि चाहिँ अलिक पुरानो टेक्नोलोजी चाहिँ मैले आफैले ट्राई गरेर हेरेको भएर तपाईँहरूलाई थाहा दिएको हो है त। जस्तै यो चाहिँ मैले 2022 मा बनाएको एआई मोडल हो होइन। त्यो एआई मोडललाई चाहिँ हेजेनबाट भिडियो बनाएको हो होइन।
काम राम्रो गरेर देखाउनुस्, नेपाल्स फर्स्ट नै हुनुपर्छ भन्ने छैन।
होइन, अब यो सुन्नुभयो भने अडियो चाहिँ त्यति नेचुरल सुन्ने छैन होइन, किनभने यो कम्प्लिटली हेजेन बेस्ड हो। तर अडियो छुट्टै अरू नै मोडल युज गरेर गर्ने हो भने चाहिँ यो अझै नेचुरल हुनसक्छ होइन। केही नयाँ भिडियो मोडलहरू पनि अलरेडी आइसक्यो जुनले चाहिँ यो माउथको मुभमेन्टहरू यताउताहरू एकदम नेचुरल प्लस बडीहरू पनि मुभमेन्ट हुने नेचुरल देखिने अलरेडी भइसक्यो है त। जे होस् भिडियो मोडल ट्रेन गरिसकेपछि चाहिँ यसरी टेक्स्ट यहाँ दिने हो, अनि त्यसलाई चाहिँ अनि यसले अडियो भिडियोमा कन्भर्ट गर्छ कि। तर अब मल्टिपल एआई मोडलहरू युज गरेर अनि छुट्टै एउटा अटोमेटेड वर्कफ्लो बनाउने भने चाहिँ त्यसको प्रोसेस चाहिँ योभन्दा अलिक कम्प्लिकेटेड हुन्छ। यो चाहिँ साह्रै सिम्पल हो। heygen.com भनेर वेबसाइटमा गएर चेक गर्नुभयो नि भयो होइन, नत्र हेजेन भन्ने एप पनि छ, त्यो एपबाट गर्नु नि मिल्छ। यसमै गर्नु मिल्ने अर्को एउटा इक्जाम्पल भनेको चाहिँ ट्रान्सलेसनहरू के। जस्तै एउटा इक्जाम्पल देखाउँछु।
भर्खरै मात्र चीनमा 7.1 रेक्टरको भूकम्प गएको छ। यो चाहिँ नेपालदेखि भारतसम्म पनि महसुस भएको छ।
यो भूकम्पको भिडियो चाहिँ भूकम्प जाने बित्तिकै म काममै थिएँ, एआई मोडल युज गरेर चाहिँ यो न्युज मैले पब्लिस गरेको होइन, एकदम क्विक टाइममा के। त्यही बेलामा मैले इङ्ग्लिसमा पनि गर्न सक्थेँ। यो ट्रान्सलेटेड गरेको चाहिँ यो हेजेनले नै।
Just recently, an earthquake measuring 7.1 on the Richter scale occurred in China.
यो चाहिँ कोरियन भयो।
방금 중국에서 7.1 리히터 규모의 지진이 발생했으며 Kamakailan lang isang lindol na may sukat na 7.1 sa Richter scale nangyari ito sa China.
जस्तै फिलिपिनोमा भनौँ न अलिकति टेक स्याभी हुनुहुन्न भने चाहिँ मल्टिपल मोडल्सहरूलाई युज गरेर अलिकति अटोमेसन गर्न चाहिँ थोरै कम्प्लिकेटेड हुन्छ होइन। तर होइन यत्तिको भए पनि पुग्छ, हेजेन मात्र युज गरेर पनि एआई न्युज रिडर बनाउन सक्नुहुन्छ है त। हस्।